गीत एकचोटि पनि सेयर गर्नुभयो न केही छ, यत्तिको टुहुरो यो गीत जतिको।
इग्नोर गर्ने मान्छेलाई इग्नोर गरेको हो, अरू त्यस्तो केही पनि होइन।
यतिबेला सामाजिक सञ्जालमा गायिका शान्तिश्री परियार र गायक खेम सेन्चुरी बीचको विवादले छुट्टै ठाउँ पाएको छ। पछिल्लो समय निकै रुचाइएका यी कलाकारको आपसी विवादले उनीहरूका शुभचिन्तक खुसी नभए पनि त्यसले यी दुवै कलाकारलाई खासै फरक पारेको छैन। केही दिन अघि गायिका शान्तिश्री परियारले एक पडकास्टमा पुगेर गायक तथा सर्जक खेम सेन्चुरीसँग बोलचाल नभएको हल्लाबारे छताछुल्ल पारिन्। उनले खेमले आफूलाई जिउँदै मारेकोसम्म टिप्पणी गरिन्। शान्तिश्री र खेमले थुप्रै गीतमा सहकार्य गरेका छन्, जसमा खोली तारे देउन माझीदाई, मोहनी, तल्लो बाटो, अरेले काँडेले आदि गीतहरू निकै चर्चित छन्। केही गीत त दुवैले सँगै गाएका पनि छन्। केही गीतमा खेमको सङ्गीतमा शान्तिश्रीले स्वर दिएकी छन्। तर केही समय यता लोकदोहोरीका चर्चित यी दुई सर्जकले एकसाथ काम गरेका छैनन्। सम्बन्ध हार्दिक नरहेको हल्लाबीच केही दिन अघि खेमले अरेली काँडेले गीत चलेर आफू खुसी नभएको प्रतिक्रिया दिएका थिए, जबकि यस गीतका सङ्गीतकार उनै हुन्। यो त्यही गीत हो जसले लोकदोहोरी विधाका कलाकारहरूमा सबैभन्दा छिटो 10 करोड भ्युज पाउने गीतको रेकर्ड बनाएको छ। शान्तिकै युट्युब च्यानल मार्फत सार्वजनिक यस गीतले अहिलेसम्म 10 करोड 27 लाख भन्दा पनि बढी भ्युज पाइसकेको छ। गीत चलेकोमा शान्तिले सामाजिक सञ्जालमा खुसी पनि साटेकी थिइन्। यही गीतको सन्दर्भ उल्लेख गर्दै सोधिएको प्रश्नमा शान्ति केही समय चुप बस्छिन् अनि त्यस्तो केही समस्या नभएको दावी गर्छिन्, तर यो विषयमा चुप भने लाग्न सकिनन्। बरु आफूले खेमलाई अभिभावक मानेको तर सन्तानको गीत चलेकोमा खुसी छैन भन्दा निकै दुखी भएको कुरा खोलिन्। त्यस्तो समस्या त केही छैन, तर उहाँले त्यस्तो भन्दा मुटु समय दुखेको थियो। म सर्जकहरूको पूजा नै गर्छु, के कारणले हो भनेर बुझ्न पनि खोजे। उहाँले मसँग क्लियर गर्न चाहनु भएन। मैले उहाँलाई म्यासेज नै गरेको थिएँ, तर रेस्पोन्स गर्नु भएन भन्दै शान्तिले दुखेसो पोखिन्। शान्ति यत्तिकैमा रोकिनन्, बरु खेमलाई पठाएको उक्त म्यासेज पडकास्टमै पढ्न थालिन्। त्यसका भिडियो क्लिपहरू यतिखेर छ्यापछ्याप्ती छाएका छन्, जसमा केहीले शान्तिको पक्ष लिँदै प्रतिक्रिया दिइरहेका छन् भने केहीले खेमको पक्ष लिएका छन्। शान्तिसँगको दुश्मनी भए जस्तै गरी यो विषय फैलिएपछि खेमले पनि केही अन्तर्वार्तामा शान्तिसँगको मनमुटावबारे मुख खोलेका छन्। आफूलाई इग्नोर गर्ने व्यक्तिलाई इग्नोर गरेको उनको दाबी छ। त्यस्तो केही पनि छैन, कतिपय कुराहरू मनमै छन्, मैले यी कुरालाई क्लोज नै गरेको छु। उहाँले यति लामो म्यासेज पठाइसकेपछि त्यो टपिकलाई नै क्लोज गरेको हो। अस्ति कता गएर बोल्नु भएको रहेछ, उनले भनेका छन्। यस विषयमा धेरै नबोलौँ, इग्नोर गर्ने मान्छेलाई इग्नोर गरेको हुँ। एउटा उखान जस्तै मान दिनेलाई मान दिन्छु, सान दिनेलाई सान दिन्छु, यो कहिलेकाहीँ गर्नु पर्दो रहेछ भन्दै उनले शान्तिसँगको विवादबारे आफ्नो स्पष्टीकरण दिएका छन्। एउटा सर्जकलाई पैसाभन्दा पनि आत्मसम्मान ठूलो हुने उनको भनाइ छ। शान्तिश्री र खेम दुवैले मिडियामा बोलेसँगै उनीहरूबीचको मनमुटावको खबर केही दिन यता धेरैका लागि चर्चाको विषय बनिरहेको छ। युट्युबमा पनि उनीहरूको सम्बन्ध चिसिएका बारे बनेका भिडियो कन्टेन्टहरू छ्यापछ्याप्ते भएका छन्। शान्ति र खेमसँग नजिक रहेर काम गरेका कलाकारहरूका अनुसार उनीहरूबीच सहकार्य नभएको एक वर्ष बढी भइसकेको छ। अरेली काँडेलेको सफलतापछि उनीहरूको सम्बन्धमा दरार आएको हो। गत वर्षको तीजमा रिलिज भएको अरेली काँडेले व्यापक चलेर करोड क्लबमा पुगेपछि सेलिब्रेसन गर्ने खेमको प्रस्ताव थियो। त्यसबेला केही कारण देखाउँदै शान्तिले सेलिब्रेसन गरेनन्। शान्तिले आफ्नो आग्रह नमानेपछि खेमले अपमानित भएको ठानेको उनका प्रतिक्रियाहरूबाट बुझ्न सकिन्छ। त्यहाँदेखि नै उनीहरू टाढिँदै गएको देखिन्छ। कतिसम्म भने त्यस घटनापछि खेमले आफूलाई सङ्गीतका लागि अफर आउँदा गीतहरूमा गायिका को हुन् भनेर पनि सोध्ने गरेका छन्। गायिका शान्ति भएका गीत खेम अस्वीकार गरिरहेका छन्। केही कलाकारका अनुसार कतिपय शान्तिसँगको स्वरमा रेकर्ड भएका गीतबाट पनि आफ्नो स्वर हटाउन लगाएका छन्। केही सङ्गीतकर्मीले यी दुवैलाई सँगै राखेर एक अर्काको चित्त दुखाइबारे छलफल गराउन नखोजेका पनि होइन, तर दुवैले एक अर्कासँग झुक्न नखोज्दा सम्बन्ध सुल्झिन सकेको छैन। सुरुवातीमा शान्तिले नमानेको र पछि खेमले नमानेको ती सङ्गीतकर्मीहरूको भनाइ छ। अघिल्लो वर्ष तीजमा शान्तिश्रीसँग सहकार्य गरेका खेमले उनीसँग सम्बन्ध चिसिएपछि गत तीजमा अर्की गायिका शान्ति रानी परियारसँग सहकार्य गरेका थिए। गायिकाकै युट्युबमा सार्वजनिक म त ढले ढले गीतले छोटो समयमा निकै चर्चा पाएको छ। गीतले युट्युबमा 5 करोड भ्युज पाएपछि शान्ति रानीले सेलिब्रेसन कार्यक्रम आयोजना गरेर खुसी सार्दै गीतकार नेत्र अर्याल र सङ्गीतकार खेमलाई 50-50 हजार रुपियाँ इनाम समेत दिएकी थिइन्। यो सेलिब्रेसन पनि खेमको योजनामा शान्तिलाई देखाउनका लागि गरिएको उनका सहकर्मीहरू बताउँछन्।
खेमका नजिकका कलाकारहरूका भनाइमा अरेली काँडेले गीत चलेपछि एक दिन शान्तिले खेमलाई अर्को गीत बनाउन प्रस्ताव गरिन्। खेमले अहिले अरेली काँडेले राम्रो भएको छ, यो करोड क्लबमा जान्छ, त्यसलाई सबैले मन पनि पराइरहनु भएको छ, हामी यो वर्ष नगरौँ अर्को वर्षको लागि तयारी गरौँ भन्दा शान्तिले खेमको कुरा नमानेको बुझिएको छ। अर्जुन सापकोटासँग लौननी भैया भन्ने गीतमा सहकार्य गरेपछि खेमलाई नराम्रो लागेको बुझिएको छ। अरेली काँडेले गीतले राम्रो भ्युज पाएसँगै शान्तिले नै खेमलाई सर्जकको हिसाबले केही पैसा दिने वचन दिएकी रहेछन्। खेम निकट अर्का सर्जक भन्छन्, अरेली काँडेले गीत चलेपछि शान्तिले नै खेमलाई केही पैसा दिने भन्नुभएको थियो, तर क्युआर लैजानु पनि भएको थियो, त्यो पैसा अहिलेसम्म नआएको कुरा पनि छ। यसैलाई खेमले आत्मसम्मान नभएको र चोट पुगेको भनिरहेका छन्। तर शान्तिलाई माया गर्ने शान्तिका शुभचिन्तकहरू भने कुनै पनि विवादमा एउटा पक्षको मात्र दोष नहुने भएकाले दुवै पक्ष बसेर सबै कुरा सुल्झाउनु पर्ने बताइरहेका छन्। तर दुवैले आफूहरू झुक्न नखोज्दा उनीहरूको विवाद अझ बढ्दै गइरहेको छ।